संस्कृति र कलाको यो अनुपम प्रस्तुतिका लागि मिस जिन हो श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद छ। यो प्रस्तुतिबाट आज हामीले कार्यक्रमको ओपनिङ गरेका छौँ। यहाँप्रति हामी विशेष आभारी छौँ यो समयका लागि। औपचारिक कार्यक्रमको तयारी भइरहेको छ। अब यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म स्वागत गर्दछु। यहाँहरूले उपस्थिति पुस्तिकामा उपस्थिति गर्नुभएको छैन भने उपस्थिति गरिदिनु हुन पनि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। अब म औपचारिक कार्यक्रम सुरु गर्नका लागि म युवा कवि प्रज्वल अधिकारीज्यूलाई यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद सृजनाजी। जरा फाउन्डेसन नेपालको आयोजनामा तेस्रो अन्तर्राष्ट्रिय जेन साहित्य सङ्गोष्ठी नेपाल पर्यटन बोर्डको यस प्रेक्षालयमा शुभारम्भ भइसकेको छ। भर्खरै हामीले एउटा अत्यन्तै सुन्दर नृत्य पनि हेऱ्यौँ। अब म यस पछाडि चाहिँ कार्यक्रमलाई औपचारिकतातर्फ लैजान्छु। आज हामीले अघि भर्खरै हेरेको नृत्य, उहाँ हुनुहुन्छ जिन हो श्रेष्ठ। Jin Ho Shrestha is a dancer and a member of FFWPU Nepal, who has performed on numerous stages across Nepal. Known for her expressive presence and dedications to the art of dance, she continues to engage audiences through her performances while actively contributing to her community. Thank you. नेपालमा नै सम्भवतः पहिलोपटक होला हामीले जेन कविताको प्रतियोगिता आयोजना गरेका छौँ र जेन कविता जरा फाउन्डेसन नेपालले धेरै लामो समयदेखि लिएर हिँडिरहेको, एक अभियानको रूपमा लिएर हिँडिरहेको र यसका प्रमुख व्यक्तित्व नै जेन कविता लेखिरहनुहुने व्यक्तित्व भएको हुनाले हामीले सल्लाह गऱ्यौँ उहाँसँग र एउटा जेन कविताको प्रतियोगिता गरौँ भनेर हामीले यो कार्यक्रम सुरु गरेका हौँ। अब म कार्यक्रमलाई कति पनि ढिला नगरिकन औपचारिकतातर्फ लिएर जाँदैछु। सर्वप्रथम कार्यक्रमको औपचारिकताको लागि सभाध्यक्षको आसन ग्रहणको लागि कवि, कथाकार तथा नियात्राकार र जरा फाउन्डेसन नेपालका अध्यक्ष आदरणीय कृष्ण प्रसाईँज्यूलाई सादर अनुरोध गर्दछु। यसै गरी आज हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीसँग हुनुहुन्छ सोरेङ जिल्ला सिक्किमका एक प्रतिष्ठित साहित्यकार सीपी भट्टराई। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। सीपी भट्टराई सोरेङ जिल्ला सिक्किमका एक प्रतिष्ठित साहित्यकार हुनुहुन्छ। उहाँले एमए नेपालीमा अध्ययन गर्नुभएको छ र कविता, उपन्यास, महाकाव्य, कथा, निबन्ध तथा समालोचनासहित विविध विधामा योगदान पुर्याउनु भएको छ। उहाँको प्रमुख कृतिहरूमा सावित्री, हरिश्चन्द्र महाकाव्य, बटुल बाटुल, नेपाली सभ्यताको परिचय, हाम्रो लोक परम्परा, नेपाली पारम्परिक संस्कृति एवं सभ्यता ढुकुटी, मुलाङ र काली उपन्यास आदि रहेका छन्। साथै उहाँले विभिन्न पत्र पत्रिकामा साहित्यिक तथा समसामयिक लेखहरू पनि प्रकाशित गरिसक्नु भएको छ। साहित्यसँगै उहाँले सरकारी तथा राजनीतिक क्षेत्रमा पनि सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। 2019देखि 2025सम्म सिक्किमका मुख्यमन्त्रीका प्रेस सल्लाहकार, एसकेएम पार्टीका प्रवक्ता तथा साहित्य प्रभारीका रूपमा काम गरिसक्नु भएको छ। उहाँलाई भारतीय साहित्य अकादमी पुरस्कार 2025 सहित विभिन्न प्रतिष्ठित पुरस्कार, सम्मान र अभिनन्दन प्राप्त भएका छन्। नेपाली साहित्य, संस्कृति र समकालीन बौद्धिक विमर्शमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। आज हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा पाएर हामी धेरै हर्षित भएका छौँ। त्यस्तै गरी आजको कार्यक्रममा गेस्ट अफ अनरको लागि I respectfully request Venerable Anila Lhundup Tenzin to accept the invitation of the guest of honor at today's event. Venerable Anila Lhundup Tenzin is a fully ordained Buddhist nun and a dedicated member of Kopan Khyentse Gakling Nunnery in Kathmandu, Nepal. She was ordained in 2003 at the age of 12 by Kyabje Lama Zopa Rinpoche. Since then, She has undertaken extensive study and practice in Mahayana Buddhist philosophy and meditation at Kopan Nunnery. She is currently pursuing the Geshe degree, the highest level of Buddhist philosophical education, while also completing the bachelor degree in Buddhist studies affiliated with the Lumbini Buddhist University. Alongside her academic and spiritual commitments, Venerable Anila is actively engaged in teaching and guiding young aspiring nuns within the monastery. She is also known for offering spiritual advice and mentorship to those who seek guidance, embodying a life dedicated to learning, discipline, and compassionate service. We express our heartfelt gratitude for accepting invitation to be a guest of honor. Similarly, I would like to request to poet Kim J. Baden, who has come from Germany, to accept the invitation as a guest. Kim J. Baden, MSc, Germany, is a former German Air Force member turned researcher, trainer, author, and poet. He serves as country executive of Jara Foundation, Germany, and has founded Plus Leader Private Limited, Nepal, Impact as LLC USA, and Pactomic Global. His work focuses on corporate executive training CET and hospitality executive training HET, advancing leadership and professional development across sectors. Similarly, I would like to request to poet Divya Maurya, who has come from Thailand, to accept the invitation as a guest. Divya Maurya was born in Thailand and has Nepali heritage through her mother, which she carries with quiet pride. Her educations and travels across different countries have shaped a broad, culturally sensitive worldview that strongly informs her creative work. She is currently a director at GNX Studio, where she develops brand narratives that moves across borders and connect audience in Nepal and Thailand. She also leads Astra Productions and Vivaha, focusing on storytelling-driven creative projects. Divya believes stories are bridges between people, cultures, and identities. Her role in the Thai Nepali Association reflects both her professional journey and her personal connection to the hybrid cultural identity. त्यसै गरी म आसन ग्रहणकै लागि, अतिथिको आसन ग्रहणको लागि तैँ धिताल बर्माबाट आउनुभएको छ। म उहाँलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। उहाँ आउनु नै हुनेछ, म आएपछि पुनः उहाँलाई आसन ग्रहण गराउने नै छु। त्यसै गरी म बर्माबाट आउनुभएका अतिथि कवि रुनी अधिकारीज्यूलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। रुनी अधिकारी बर्माका सबैले चिन्ने समाजसेवीका रूपमा वर्षभरि चिनिएका समाजसेवी र युवा उद्यमी हुनुहुन्छ। उहाँ बर्मीकै ठूलो संस्था जीवनदान सेवा मण्डली माण्डले शाखा प्रमुख हुनुहुन्छ। 2072को नेपालमा गएको भूकम्पका बेला नेपालीलाई सहयोग गरेको संस्थाका प्रमुख व्यक्तित्व हुनुहुन्छ। उहाँले लोखु लगायत बर्मेली साहित्यिक सामाजिक संस्थामा रहेर उत्कृष्ट सेवा पुर्याउनु भएको छ। त्यसै गरी म बेलायतबाट आउनुभएका कवि कैलाश नेपाललाई अतिथिको आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। Kailash Nepal is a scholar, tourism and sustainability expert, and poet currently completing his PhD. He holds degrees from the University of London, the University of Greenwich, and the University of Kent, along with an MA in English Literature from Tribhuvan University. He has worked as a GSTC consultant with STB UNDP at the Nepal Tourism Board, project head with the UK Ministry of Health, Research Fellow at the University of Kent, and lecturer at London Thames College. त्यसै गरी म भुटानबाट आउनुभएका कवि तुम्बेहाङ लिम्बूज्यूलाई अतिथिको आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। तुम्बेहाङ लिम्बू साम्ची भुटानका एक स्थापित साहित्यकार तथा कवि हुनुहुन्छ। उहाँका प्रकाशित कृतिहरूमा भग्न पर्खालको सयपत्री, किनाराको प्रश्न, अक्षरहरूको ध्रुवीकरण र आगोको बिउ कविता सङ्ग्रह तथा रजुवा कथा सङ्ग्रह समावेश छन्। यीमध्ये रजुवा बाहेक सबै कविता सङ्ग्रह हुन्। उनका रचनाले प्रवास, पहिचान र मानवीय अनुभूतिका विविध आयामलाई संवेदनशील रूपमा अभिव्यक्त गर्दछन्। त्यसै गरी म कवि असीम सागरज्यूलाई अग्रपङ्क्तिमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आजको यस कार्यक्रममा हाम्रो प्रमुख आकर्षण भनेको नै कविता प्रतियोगिता हो र कविता प्रतियोगितामा हामीले तीनजना जजहरूलाई छनौट गरेका थियौँ र एकजना हाम्रो निर्णायक ममिला जोशी आफ्नो विशेष कारणले गर्दा विदेशमा रहनुभएको हुनाले आज हामीसँग दुईजना निर्णायकहरू हुनुहुन्छ। म उहाँहरूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। हाम्रा निर्णायकहरू हुनुहुन्छ डाक्टर इन्द्रमान सुब्बा, जेन ध्यान, रहस्यवाद र समकालीन सिद्धान्तमा विशेषज्ञता राख्ने लेखक तथा शोधकर्ता हुनुहुन्छ इन्द्रमान सुब्बा। उहाँले विश्वविद्यालय अनुदान आयोग र भारत सरकारको जनजातीय कार्य मन्त्रालयबाट अनुदान प्राप्तकर्ता हुनुहुन्छ। उहाँले काशी हिन्दू विश्वविद्यालयमा अध्यापन गर्नुभएको छ र हाल कालेबुङ महाविद्यालय स्थित आबद्ध हुनुहुन्छ। यसका साथै उहाँले अहिले शिक्षा मन्त्रालय, भारत सरकारद्वारा समर्पित राष्ट्रिय पुस्तक न्याससित जेन ध्यान सम्बन्धी परियोजनामा संलग्न हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। उहाँले जेनमा नै PhD पनि गरिसक्नु भएको छ। त्यसै गरी निबन्धकार, कवि तथा उपप्राध्यापक कुमारी लामाज्यूलाई पनि म निर्णायक अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। कुमारी लामा लामो समयदेखि निबन्धमा र विभिन्न कार्यपत्र प्रस्तुति र क्रिटिकल एनालिसिस थिङ्किङहरूमा पनि उहाँले लामो समयदेखि काम गरिरहनु भएको छ। म उहाँलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रम धेरै व्यक्तित्वहरूलाई, धेरै मानिसहरूलाई जेन कविता के हो, जेन कविताका मुद्दाहरू के हुन्, यसको दर्शन के हो, यसको थिम के हो भन्ने विषय धेरै मान्छेहरूमा चाहिँ अझै पनि अन्यल जस्तो रहेको छ। नेपालबाट नै प्रादुर्भाव भएर अन्तर्राष्ट्रिय स्तरमा यसरी ख्याति कमाएको जेन कविता हाम्रो नेपालमा चाहिँ किन हामीले लेखिरहेका छैनौँ अथवा हामीले लेखिरहेका कविताभित्र नै हामीभित्र जेन कविताहरू छन् कि छैनन्, यो बारेमा पनि हामीलाई त्यति धेरै हामीले ज्ञान नपाइसकेको अवस्थामा आजको यस कार्यक्रममा किनोट स्पिकरका रूपमा म कवि, उपन्यासकार, कथाकार तथा त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी विभागका उपप्राध्यापक महेश पौडेलज्यूलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। अगाडि आउनु। त्यसै गरी अतिथि कवि तथा कलाकार, फाइन आर्ट्समा लामो समयदेखि काम गर्नुभएका र यो जरा फाउन्डेसन र उहाँले जति पनि चाहिँ आफ्नो कलाकारिताहरू गर्नुहुन्छ त्यो सबै जराकै माध्यमबाट नै गर्नुहुन्छ। हामीले उहाँलाई आज अतिथिको रूपमा आसन ग्रहणको लागि निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ कवि तथा कलाकार नरेन्द्र बहादुर श्रेष्ठ। म उहाँलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख आकर्षण हाम्रा प्रतियोगी कविहरू हुनुहुन्छ। म प्रतियोगी कविहरूलाई अग्रभागमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। म कविहरूको नाम वर्णानुक्रम अनुसार लिँदै जानेछु। कवि इन्दु भट्टराई, कवि किशन पौडेल, कवि गोविन्द प्रतीक, कवि गोविन्द सुवेदी, कवि दिलीप श्रेष्ठ, कवि PR Bhattarai, कवि मोहित जोशी, कवि राजु उपरकोटी, कवि सन्ध्या महर्जन, कवि सुरज पराजुली। म उहाँहरूलाई आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी आज हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठानको यस प्रेक्षालयमा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णमा म र मेरो संस्थाको तर्फबाट सादर आसन ग्रहणको लागि, यथास्थानमा आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। Sorry, Nepal tourism board, Nepal tourism बोर्डको यो हलमा यहाँहरू सबैलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी म अग्रभागमा आसन ग्रहण गरिदिनु हुनको लागि सिक्किमबाट आउनुभएका कवि पुष्पा शर्माज्यूलाई अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भेनेरेबल रिक्सेल गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि, अग्रभागमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु।
को क्रम रहि नै रहनेछ। हामी तपाईहरूलाई आसन ग्रहणको क्रम बीचबीचमा जोड्दै जाने नै छौँ। अब हामी कार्यक्रमको प्रमुख आकर्षणतर्फ जान लागिरहेका छौँ। म यहाँहरू सम्पूर्णमा हाम्रो राष्ट्रप्रति श्रद्धा भाव जगाइदिनु हुनको लागि र राष्ट्रगानमा सरिक भइदिनु हुनको लागि सादर अनुरोध गर्दछु।